जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली राजनीतिमा अहिले एउटा रोग फैलिएको छ, लोकप्रियतावादको रोग, जसले सबैभन्दा ठुलो स्वरमा बोल्यो, जसले सबैभन्दा धेरै भिड तान्यो, जसको क्लिप सबैभन्दा धेरै सेयर भयो, उसैलाई नेता घोषणा गरिन्छ। फागुन 21 नजिकिँदैछ, तर चुनावी माहौल हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ, हामी लोकतन्त्रलाई परिपक्व बनाउँदैछौँ कि भिडतन्त्रतर्फ धकेल्दैछौँ? आजको राजनीति तथ्यभन्दा बढी प्रभावको खेल बन्दै गएको छ। जसको स्वर ठुलो, जसको भिडियो भाइरल, जसको अनुहार चर्चामा छ, उही लोकप्रिय ठहरिएको छ। तर देश चलाउने मापदण्ड यति सस्तो कसरी हुन सक्छ? राजनीति कुनै रियालिटी सो होइन जहाँ तालीको आधारमा विजेता घोषणा हुन्छ। यो मुलुकको भविष्य काँधमा बोक्ने गम्भीर जिम्मेवारी हो र यो जिम्मेवारी चर्चित हुँदैमा पुरा गर्न सम्भव छ भन्ने भ्रम हामी कसैमा छ भने त्यो निकै नै घातक हुनेछ। देश चलाउन बजेटको संरचना बुझ्नुपर्छ, कानुनको प्रभाव मूल्याङ्कन गर्नुपर्छ, अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनुपर्छ, आर्थिक सङ्कटमा सही निर्णय लिनुपर्छ। यी काम नाराले होइन, ज्ञान र अनुभवले मात्र सम्भव हुन्छ। हामीले स्पष्ट रूपमा मूल्याङ्कन गर्नै पर्छ, उम्मेद्वारको विगत के छ, उसले हिजो पद पाउँदा के उपलब्धि थियो, कुनै नीतिगत सुधार गरेको प्रमाण छ, कुनै संस्थागत सुधार गरेको इतिहास छ कि केवल सामाजिक सञ्जालको भरपूर प्रयोग गरेर गरिएको इमेज ब्रान्डिङ मार्फत स्थापित छवि मात्र? लोकप्रियता यदि कामको परिणामबाट आएको हो भने त्यो स्वागतयोग्य हो, तर यदि त्यो योजनाबद्ध प्रचार, भावनात्मक उत्तेजना र विरोध र घृणाको व्यापारबाट बनेको हो भने त्यो देशका लागि जोखिम हो। भिडलाई उत्तेजित गर्न सजिलो छ, राष्ट्रलाई दिशा दिन कठिन। हामीले धेरै पटक नयाँ भनेर रोज्यौँ, तर नयाँपनले मात्र समाधान दिएन, किनभने समस्या अनुहार पुरानो वा नयाँ हुनुमा होइन, क्षमता र प्रतिबद्धतामा हो। जसले नीति बुझ्दैन उसले परिवर्तन ल्याउन सक्दैन, जसको निर्णय क्षमता परीक्षण भएको छैन उसले सङ्कटको बेला देशलाई सुरक्षित राख्न सक्दैन। लोकप्रियतावादको सबैभन्दा खतरनाक पक्ष के हो भने यसले जटिल समस्यालाई मिठो झुटले छोप्छ। बेरोजगारी, हाम्रो सरकार बन्यो भने सबै ठिक पार्छौँ। भ्रष्टाचार 2 महिनामा अन्त्य। अर्थतन्त्र, विदेशी लगानी बर्सिन्छ। यस्ता सजिला वाक्य सुन्दा मिठा लाग्छन्, तर यस्ता जटिल समस्या समाधान गर्न स्क्रिप्ट लेखे जस्तो हुँदैन। समस्याको पहिचान गर्न सक्ने, समाधानको स्पष्ट व्यवहारिक योजना सहितको नेतृत्व चाहिन्छ। केवल जोस र भावनाले देश चल्दैन, ज्ञान, अनुभव र योजना चाहिन्छ। लोकतन्त्रमा भोट हतियार हो, तर विवेक बिना चलाइएको हतियार आफ्नै भविष्यमा लाग्न सक्छ। अब समय आएको छ चर्चित र लोकप्रिय बीचको फरक छुट्याउने, भावनात्मक भाषण होइन, प्रमाण माग्ने, नारा होइन, नतिजा खोज्ने। यदि फेरि हामीले प्रचारलाई नै लोकप्रियता ठान्यौँ भने अब पनि हाम्रो भागमा निराशा बाहेक अरू केही पर्ने छैन। निर्णय अब हाम्रो हो, हल्लाको पछि लाग्ने कि हिसाब माग्ने? जनता जान्न चाहन्छन्को आजको यो विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा उम्मेद्वार कुलमान घिसिङ। आउनुहोस्, सुरु गरौँ घिसिङसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ मन्त्री हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, त्यसपछि दल पनि खोल्नु भएको थियो, त्यस अगाडि नै पार्टी एकता गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकाएक छुट्टिनुभयो। सोझो कुलमान राजनीतिक चेतमा चाहिँ अलिकति सुविचारित हिसाबले सोच्नु भएन क्या हो भन्ने टिप्पणी भइरहेछ नि।
त्यो पार्टी एकीकरण गर्ने सहमति भएको थियो हैन, त्यो सहमति मात्रै भएको, सहमति कार्यान्वयन उहाँहरूले गरिदिनु भएन। त्यो भएको हुनाले त्यो एकीकरण भन्न मिल्दैन त्यसलाई। हामी एउटा सहमतिमा पुगेका थियौँ, तर त्यो उहाँहरूले कार्यान्वयन गर्नु भएन। त्यो भएको हुनाले अब यो हाम्रो सुरु सुरुको चाहिँ यो पार्टी फर्मेसन, पार्टी एकीकरण र निर्वाचनको पनि एकदमै छोटो समयमा तयारी सबैले गर्दा अलिकति चाहिँ हाम्रो स्लिप भएको होला। तर अब त्यसले हामीले ठुलो पाठ सिकेर अब हामी चाहिँ पार्टी फर्मेसनमा एकदमै अगाडि लागेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा नमिलिसकेपछि चाहिँ कुलमानलाई बल्ल राजनीतिक चेत आएछ भन्नेहरूलाई चाहिँ तपाईँको जवाफ के छ?
अब हामी उज्यालो नेपाल पार्टी खोलेर अगाडि बढिसकेको पार्टी होइन, हामीले राष्ट्रिय चाहिँ राष्ट्रको माग र जनताको चाहना पनि र जेनजी आन्दोलनको स्पिरिट पनि एउटा नयाँ एउटै विकल्प बनोस्, एउटा स्पिरिट के अरे एउटै स्पिरिट बोकेको एउटा विकल्प बनोस् भन्ने हाम्रो स्वच्छ भावनाले त्यो जोड्न गएको हो। अब त्यसमा त्यो कार्यान्वयन नभएपछि हामी आफ्नो स्वतन्त्र हिसाबले लाग्यो, कुनै पनि ब्यागेज नबोकिकन अब हामी त्यो भित्रको कुरा धेरै किन गरिरहने, हामी आफ्नो उज्यालो नेपाल पार्टीलाई अगाडि बढाइरहेछौँ। हामी एकदमै फुल फ्लेजमा अब अगाडि बढिरहेछौँ र चुनाव अब आउँदैछ, त्यो चुनावपछि पनि अर्को चुनाव हुन्छ, प्रदेश हुन्छ, स्थानीय निकाय हुन्छ। पार्टी फर्मेसनमा अगाडि लागिरहेछौँ। पार्टी खोलेकै तिन महिना भयो होइन, बिचमा अब यो निर्वाचनको प्रक्रियामा गएको त एक महिना मात्रै भयो होइन। एक महिनाभित्र त्यत्रो चाहिँ देशभरि उम्मेदवारी दिएर चाहिँ जुन हिसाबले हामी लागिरहेछौँ त्यो एकदमै हाम्रो लागि चुनौती थियो, तर हामी अगाडि बढिरहेछौँ।
उज्यालो नेपाल पार्टी खोल्नुभयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि पुनः पछि उज्यालो नेपाल पार्टी आफूले छुट्टै चलाउँदाखेरि यस बीचमा भोगेका तिता मिठा घटनाहरूलाई चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ?
अब यस्तो हो, अब त्यो मैले अघि पनि भने एउटा स्वच्छ भावनाले चाहिँ एउटा सहमति गर्न गयौँ। हामीले चाहिँ समानुपातिकमा पनि हाम्रो चाहिँ उम्मेदवार दर्ता नगरिकन फिर्ता लिएर गएको भनेको हाम्रो एकदमै स्वच्छ भावनाले गएको हो। त्यो नभएपछि हामी आफ्नो पार्टीलाई अगाडि बढाउन लागिरहेछौँ। केही चाहिँ त्यहाँ हामीले तिता मिठा कुराहरू पनि भए, अब त्यसलाई चाहिँ अब ठुलो कुरा नगरिकन अब हामी आफ्नो हिसाबले लाग्ने। अब गल्ती पनि भयो होलान्, अब जुन हिसाबले हामीले चाहिँ पार्टी एकीकरणको सहमति गर्नु हुँदैन थियो भन्ने धेरै साथीहरूको भनाइ छ होइन। त्यसमा चाहिँ धेरै कुरा सत्यता पनि छ। धेरै 12 दिनमा मलाई धेरै ठाउँबाट धेरै किसिमको सुझावहरू आएको थिए र त्यो सहमति
तपाईँले त भन्नु पनि भएको थियो 12 दिनमै कोमामा पुगे जस्तो भएको थियो भनेर, बल्ल अहिले आनन्द मिलेछ भनेर।
होइन, सहमति गरेको अहिले
त्यस्तो स्थिति चाहिँ कसरी आइलाग्यो?
होइन। त्यो
उहाँहरू कस्तो रहेछ प्रवृत्ति, उहाँहरूसँग किन मिलेन कुरा?
यो विषय अब छोडेर अब हामी आफ्नो नेपालको एउटा वैकल्पिक शक्ति भनेको उज्यालो नेपाल हुन्छ, अगाडि बढ्छ। यो पार्टी अब हामी निरन्तर रूपमा अगाडि बढाएर लान्छौँ।
तथापि तपाईँ एउटा नयाँ कोर्समा अघि बढिसक्नु भएको छ। एउटा आम जिज्ञासा र चासो भएको हिसाबले मात्रै मैले स्पष्ट पार्न खोजेको। अहिले पनि बाहिर के भाष्य छ भने कुलमान घिसिङ जस्तो सोझो व्यक्ति अनि एउटा राम्रो करियर ट्र्याकिङ भएको व्यक्तिलाई अनि जनजातिको छोरोलाई फकाएर लगेर अलपत्र पारेर छोडिदिए, तीन बल्याङ खेलाइदिए भन्नेहरूलाई चाहिँ तपाईँ के भनेर सम्झाउन चाहनुहुन्छ अथवा वास्तविकता के हो?
अब यो चाहिँ जुन सहमति भयो त्यो सहमतिमा इमान्दारिता देखाउनु भएन र अहिले हामी चाहिँ एउटा इमान्दारिता देखाउने मान्छे हो। कुनै पनि बोलेपछि पुर्याउनुपर्छ, गरेपछि गर्नुपर्छ, जे बोल्छ त्यो गर्छौँ, जे गर्छौँ त्यही बोल्छौँ भनेर हामीले भनिरहेछौँ र हामी परिणाम दिने मान्छेहरू।
त्यो भएको हुनाले अब हामीलाई अब त्यसमा जुन किसिमको सेटब्याक भयो भन्नुहोस्, अब त्यो हाम्रो लागि ठुलो चाहिँ पाठ भयो, हामीले सिकाइ पनि भयो।
पश्चाताप लाग्छ, पछुतो लाग्छ त्यो घटनाक्रमले?
अब त्यो मिल्नु हुँदैन थियो, मिल्न गयो, नमिलेको भए धेरै राम्रो हुन्थ्यो, मिल्न गयो, त्यसले एउटा पाठ सिकायो, अब अगाडि बढ्छ।
उहाँहरूसँग खास नमिलेको कुरा चाहिँ के थियो? जसरी एउटा सहमति भएको थियो, त्यो कार्यान्वयन गर्नु भएन भन्नुभयो नि तपाईँले,
के पनि थिएन, के पनि थिएन, के पनि थिएन। जुन सहमति भएको थियो सहमति कार्यान्वयन भएको भए मिलिसकेको थियो नि, के पनि थिएन।
सहमति चाहिँ के भएको थियो?
सहमति त सहमति 7 बजी सहमति हो, 7 बजी हो कि 8 बजीको सहमति छ, त्यही हो नि। सहमतिमा के थियो र त, धेरै कुरै थिएन। अब भूमिकाको हिसाबले चाहिँ धेरै पद माग्यो, यता माग्यो भन्ने कुरा भयो। मैले पद मागेको हो कि अरूले मागेको त्यो त प्रश्न छ नि त्यहाँ त। एउटालाई प्रधानमन्त्री तोकिएकै थियो कि प्रधानमन्त्री मानेरै गएको हो, एउटा सभापति बन्छु भनेरकै हो, तेस्रो चौथो वरीयताको चाहिँ
तपाईँ उपसभापति बन्न पनि तयार हुनुहुन्थ्यो।
उपसभापति त एग्रिमेन्टमै थियो त होइन, सहमतिमै थियो त होइन।
उहाँहरूको अहिले आरोप चाहिँ कुलमान घिसिङको जुन आँखामा हेरे पनि प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा देखियो, त्यही भएर कुरा मिल्न सकेन।
त्यो म त साधारण सदस्य हो त। अनि प्रधानमन्त्री उहाँले आफैले तोकेर गए होइन, डिक्लेयर गरेर गए होइन, त्यसलाई मानेर गए होइन। मैले प्रधानमन्त्री मागेको र त्यहाँ म त साधारण सदस्य बस्छु, साधारण सदस्य बनाएर राख्नुहोस् हुन्छ भनेर गए होइन। उहाँ र दुईजना
तपाईँ पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्थ्यो।
होइन, प्रधानमन्त्री उहाँले दुईटाले भागभन्डा गएर गएकै हो नि त। पहिले नै भागभन्डा एकजनाले प्रधानमन्त्री एउटालाई चाहिँ सभापति भनेर त पहिले गएको हो, त्यसमा अन्डरस्ट्यान्डिङ गरेरै गएको।
त्यो परिस्थिति चाहिँ कसरी बनेको थियो? जसरी कुलमान घिसिङको एउटा इन्डिपेन्डेन्ट इमेज बनेको थियो नि, त्यसपछि त तपाईँलाई धमिल्याउने काम भयो नि, तपाईँ विरुद्ध धेरै षड्यन्त्रहरू भए, धेरै आरोप लगाइयो, कलङ्कको टीका लगाउन खोजियो।
अब यो अब कलङ्क किन, म किन एकदमै सिधा एकदमै स्वच्छ चाहिँ मान्छेलाई र पार्टीलाई के को कलङ्क नै? कलङ्क त उहाँले लगाउनुपर्छ नि, मैले किन कलङ्क लाउने र? पार्टी चाहिँ एउटा सहमति भएर सहमति ब्रेक भइसकेपछि
उज्यालो नेपाल पार्टीले अहिले कतिवटा क्षेत्रमा आफ्नो उम्मेदवार बनाएको छ?
हामीले 121 ठाउँमा चाहिँ उज्यालो नेपाल र हाम्रो राष्ट्रिय परिवर्तन पार्टी एकता भएको छ, यसको चाहिँ 121 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। 121 ठाउँमा उम्मेदवारी दिएको मध्येमा 4-5वटा चाहिँ उ भयो होला, चाहिँ रद्द पनि भयो होला होइन, त्यहाँ विविध कारणले। त्यो गर्दाखेरि 115-16वटा चाहिँ हामीसँग छ हाम्रो। त्यसमध्येमा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको पनि केही ठाउँमा छ। हाम्रो चाहिँ करिब करिब 109 ठाउँमा हामीले उज्यालो नेपाल पार्टीले दिएका थियौँ। अब त्यो मध्येमा हाम्रो धेरै ठाउँमा चाहिँ कम्पिटिसन पनि छ। एउटा एक किसिमले हामीले चाहिँ सङ्गठन विस्तारको हिसाबले, पार्टी विस्तारको हिसाबले पनि, स्ट्राटेजिक हिसाबले पनि हामीले धेरै ठाउँमा उम्मेदवारी दिएका छौँ र धेरै जुन ठाउँमा हामीले जित्न सम्भावना छ हाम्रो उम्मेदवारहरू चाहिँ कम्पिटिसनमा छन्, त्यसलाई फोकस गरेर हामी अगाडि बढिरहेछौँ।
जसरी तपाईँहरूले समानुपातिकको सूची नै तयार गरिसक्नु भएको थियो, तर पछि फेरि समानुपातिकको अर्को चुनाव चिन्ह प्रयोग गर्ने अवस्थामा पुग्नुभयो नि तपाईँहरू।
अब हाम्रो प्रत्यक्षतर्फको चुनाव चिन्ह चाहिँ चिम हो होइन, चिम चिन्हमा बल्ब होइन, चिन्हमा हामीले चाहिँ उज्यालो नेपाल पार्टीको त्यसैमा समानुपातिक हुनुपर्थ्यो, समानुपातिक भएन किन भएन भन्ने कुरा क्वेसन उठिरहेछ। त्यो चाहिँ अब वास्तवमा हामीले त ठुलो सेक्रिफाइस गरेर गएको हो नि त। हामीले त हाम्रो त इमान्दार चाहिँ इमान्दारी त त्यहाँ देखिन्छ। एउटा पार्टीले चाहिँ समानुपातिक भरेको समानुपातिक फिर्ता गरेर चाहिँ दर्ता भएको समानुपातिक फिर्ता गरेर चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा त्यो पनि 18 जना, त्यो पनि 14 जना भरेछन्, त्यो पनि एउटा पर्ने गरेर हालेको रहेछ होइन। त्यो गरेर चाहिँ त्यहाँ चाहिँ एकताको सहमति गरे हो नि त। त्यहाँ हाम्रो त इमान्दारी त देखिन्छ नि। हाम्रो कुनै त्यो चाहिँ बार्गेनिङ गर्न गएको भए त्यसरी आफ्नो समानुपातिक उम्मेदवारी फिर्ता गरेर जान्छ।
तपाईँहरू बिलकबन्दमा पर्नुभयो।
होइन। अब त्यो गरिसकेपछि उहाँहरूले त्यसलाई विक पोइन्टको रूपमा लिनुभयो, होइन। अब यिनीहरूको समानुपातिक भन्ने गयो, सबै गयो, अब जे गर्दा पनि हुन्छ भन्ने भयो उहाँहरूलाई, होइन। त्यो किसिमको होला। अब त्यसपछि हामीले अब सहमति तोडिसकेपछि हामीलाई दुईवटा अप्सन मात्रै भयो। एउटा चाहिँ हामी स्वतन्त्र के अरे ऊ मात्रै लड्ने, प्रत्यक्ष मात्रै लड्ने, हाम्रो समानुपातिक नभएपछि प्रत्यक्ष मात्रै लड्ने, र दोस्रो चाहिँ अर्को कुनै पार्टीसँग एकीकरण गरेर समानुपातिकमा पनि हाम्रो पनि साथीहरूलाई राखेर जाने भन्नेमा दोस्रो अप्सनमा गयौँ हामीले, होइन। त्यो राष्ट्रिय परिवर्तन पार्टी भनेको जेनजी युवाहरूले, घाइतेहरूले, शहीद परिवारले खोलेको पार्टी हो, जेनजी आन्दोलनपछि खोलेको पार्टी। त्यो पार्टीमा समानुपातिकमा उहाँहरूले परिसकेको हुनाले बाँसुरी चिन्हमा हामीले समानुपातिक परेको हो। त्यो भएको हुनाले बाँसुरी चिन्ह पर्न गएको हो। अब बाँसुरी चिन्ह हाम्रो पार्टी चाहिँ एकीकरण भएको छ। पार्टी एकीकरण भएपछि उज्यालो नेपाल पार्टी नै भएको छ त्यो। त्यो भएको हुनाले यसलाई त्यसरी बुझ्नुपर्छ। हाम्रो दुईवटा समानुपातिकको के अरे समानुपातिक र प्रत्यक्ष गरेर दुईवटै चिन्ह पर्यो। समानुपातिक पर्न गएको चाहिँ त्यसरी हो, समानुपातिकको बाँसुरी चिन्ह पर्न गएको चाहिँ त्यसरी हो। हाम्रो चाहिँ समानुपातिकको उम्मेदवारी नै फिर्ता गर्नु परेको अवस्थाले गर्दाखेरि चिम चिन्ह हामीले लिन सकेनौँ।
तर अहिले चिमलाई फुटाइदिने अनि घन्टी बजाउने भनेर हिँडिरहेछन् नि उनीहरू त, तपाईँहरू विरुद्ध सत्तो सराप गरिरहेछन् क्या।
अब घन्टी चुडिन्छ कि चिम फुट्छ, अब त्यो त हेर्ने कुरा हो।
तपाईँ त प्राविधिक पृष्ठभूमिबाट आउनुभएको व्यक्ति, यो चुनावमा तपाईँहरूले कति सिट ल्याउनुहुन्छ? अङ्कगणित जोड घटाउ त गर्नुभएको छ,
तपाईँलाई म किन यति सिट ल्याउँछु भनेर अहिले भन्ने र
तथापि तपाईँ त क्यालकुलेसन गर्नलाई खपिस व्यक्ति।
हामी किन अहिले डिस्क्लोज गर्छौँ तपाईँलाई? हाम्रो सेक्रेट चिजलाई तपाईँहरूले डिस्क्लोज किन गर्छ? म यो ठाउँमा ल्याउँछु
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेछ 151 सिट ल्याउने अनि अन्य दलहरूले बहुमत ल्याउँछौँ हामी पहिलो दल बन्छौँ भनिरहँदाखेरि उज्यालो नेपाल पार्टीको पनि एउटा क्यालकुलेसन त होला नि भनेर मैले सोध्न खोजेको।
अब उहाँलाई ल्याउनु दिने 151 कि 165 नै ल्याए पनि हुन्छ, ल्याउन उहाँहरूलाई शुभकामना छ। 151 होइन कि 51सम्म चाहिँ सम्भावना छ कि,
51सम्म ल्याउन सक्नुहुन्छ उहाँले।
त्यो रियल कुरा हो। कसैको बहुमत आउनेवाला छैन र उहाँहरूको त्यस्तै हो।
पहिलो पार्टी चाहिँ कुन पार्टी बन्ने देख्नुहुन्छ तपाईँ?
पहिलो पार्टी जो पनि बन्न सक्छ, म किन प्रेरित गर्ने र? पहिलो पार्टी जो पनि हुनसक्छ।
तर पनि राजनीतिमा त एउटा विश्लेषण हुन्छ, जोड घटाउ, अङ्कगणित।
अब हामी चाहिँ अब त्यो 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 डिक्लेयर गरेर किन हामीले अहिले भन्ने र?
तर उहाँहरूले भन्नुभएको छ अब की बार बालेन सरकार, अनि एकातिर फेरि पनि ओली सरकार, अनि अर्कोतिर हर्क साम्पाङले अबको प्रधानमन्त्री म हुने भन्दाखेरि तपाईँको चाहिँ छैन बटम लाइन।
भनेर हुने नि। प्रधानमन्त्री त हामी पनि हुन्छ भनेका छौँ नि। अब राजनीति गर्ने व्यक्तिले प्रधानमन्त्री हुन्छु भनेर जान्छन्, भन्दैमा हुने भए त यहाँ त कतिवटा प्रधानमन्त्री भइसक्छन्, भनेर हुँदैन प्रधानमन्त्री। भोलि
उता गगन थापाले पनि अब की बार 100 पार अनि प्रधानमन्त्री गगन थापा भनेर नेपाली काङ्ग्रेसले घोषणा गरेछ।
त्यही त प्रधानमन्त्री चाहिँ भोलि को हुन्छ भन्ने कुरा त अङ्कगणितीय हिसाब हुन्छ नि संसदमा, त्यसले गर्छ। त्यो भएको हुनाले अहिले म प्रधानमन्त्री भइहालेँ, प्रधानमन्त्री यो हो भनेर डिक्लेयर गर्नु त्यसको कुनै अर्थै छैन।
संसदीय अङ्कगणितमा चाहिँ ठुलो प्रभाव पार्छ नि प्रधानमन्त्री को बन्ने, मन्त्रीमण्डल कस्तो बनाउने, कस्तो सरकार बनाउने भन्ने विषय, यसमा चाहिँ केही सोच्नु भएको छ? कस्तो संसद आउला अब?
संसद त अहिले पनि अब संसद अब कस्तो आउला भन्ने कुरा त अब सिट सङ्ख्या कसले कति जित्छ भन्ने कुराहरूले नै गर्ने हो। अब एउटा कुरा चाहिँ म प्रश्न भन्छु, कसैको बहुमत आउँदैन।
उज्यालो नेपाल पार्टीको विचार, सिद्धान्त अनि नीति के हो?
हामीले उज्यालो नेपाल पार्टीले हाम्रो विचार कुनै एउटा स्पेसिफिक विचार लिएर अब लेफ्ट अलायन्स अथवा राइट अलायन्स भनेर हामीले आएका छैनौँ। हाम्रो स्पष्ट धारणा के हो भने नेपालमा एउटा नेपालको समृद्धिको लागि, नेपालको विकास र सुशासन कायम गर्दै भ्रष्टाचार मुक्त देश, समृद्ध देश र सबै किसिमको विभेद रहरूलाई हटाएर सामाजिक न्याय दिलाएर यो देशलाई एउटा समुन्नत राष्ट्रको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हो, हैन। अब त्यसको लागि हामी कुनै राइटिस्ट लेफ्टिस्ट भनेर जाँदैनौँ, हामी एउटा मध्यमार्गी उसबाट जान्छौँ र सेन्ट्रिस्ट लाइनबाटै जान्छौँ र हाम्रो आर्थिक रूपान्तरणकै बाटो हामी समात्छौँ। आर्थिक रूपान्तरणको लागि नेपालमा लिबरल इकोनोमी, सर्टेन ठाउँमा लिबरल इकोनोमी भन्नासाथ सबै ओपन मार्केटको रूपमा मात्रै लिनु हुँदैन, ओपन मार्केट हो तर राज्यको सर्टेन ठाउँमा चाहिँ प्रोटेक्सन चाहिन्छ, राज्यको उपस्थिति पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर राज्यको सर्टेन ठाउँमा प्रोटेक्सन उपस्थिति सहितको चाहिँ लिबरल इकोनोमी हैन चाहिँ हामीले आर्थिक नीतिको रूपमा लिन्छौँ। तसर्थ हाम्रो सामाजिक सुरक्षाको विषयमा हाम्रो प्रष्ट धारणा छ। यो सामाजिक सुरक्षामा अहिले जति पनि हाम्रो सोसियल सेक्युरिटीको विषयहरू छन्, स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा चाहिँ राज्यले चाहिँ त्यसलाई विशेष महत्त्व दिनुपर्छ भन्ने हो। त्यो भएको हुनाले ओभरअलमा भन्दाखेरि अहिले हामी कुनै आइडियोलोजीलाई चाहिँ प्रिफरेन्स दिएर महत्त्व दिएर जाने भन्दा पनि देशको विकास कसरी हुन्छ, द्रुततर विकास कसरी हुन्छ भनेर जाने हो। अहिले त्यही भएको हुनाले
त्यसका लागि तपाईँहरूले रोड म्याप चाहिँ कस्तो बनाउनु भएको छ?
हामीले रोड म्याप चाहिँ हाम्रो चाहिँ यो चुनावी प्रतिबद्धता पत्रमा प्रष्ट लेखेका छौँ। त्यो द्रुततर विकास दशक घोषणा गरेर जाने भनेका छौँ र त्यसलाई कार्यान्वयनको लागि जति पनि ऐन कानुन नियम चाहिँ प्रक्रिया बाधक हुन्छ त्यसलाई खारेज गर्दै संशोधन गर्दै एउटा छाता ऐन बनाएर एउटा द्रुत विकासको एउटा रोडम्याप बनाएर जाने भनेर हामीले बनाएका छौँ। र त्यसको एउटा टार्गेट 5 वर्षको, 10 वर्षको, 15 वर्षको टार्गेट हामीले सेट गरेका छौँ। अब जलस्रोतको विकास कसरी हुन सक्छ, समग्रमा जलस्रोतको व्यवस्थापन कसरी हुन सक्छ, जलविद्युतको विकास कसरी हुन सक्छ, हैन, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पर्यटनमा, चाहिँ कृषिमा र IT सेक्टरमा, यो इनोभेसनमा र हामीले समग्र क्षेत्रलाई एउटा टार्गेटसहित 5 वर्ष र 10 वर्ष, 15 वर्ष, के अरे 20 वर्ष टार्गेटसहित हामीले आफ्नो प्रतिबद्धता पत्रमा प्रष्ट उल्लेख गरेका छौँ। त्यो चाहिँ एउटा कार्यान्वयन योग्य, कार्यान्वयन गर्न सक्ने टार्गेटहरू राखेका छौँ।
नेपालमा नेताहरू धेरै बोल्छन्, काम कम गर्छन् भन्छन्।
अरू
तपाईँहरूमाथि पनि एउटा प्रश्न के उठिरहेछ भने महत्त्वाकांक्षी प्रतिबद्धता पत्र अर्थात् घोषणापत्र सार्वजनिक गर्नुभयो, तर त्यसलाई मूर्त रूप दिने स्पष्ट आधार चाहिँ देखाउन सक्नु भएन भनिरहेछन् नि।
हामीले प्रष्ट टार्गेटहरू राखेका छौँ, हामीले हुने टार्गेट राखेका छौँ, त्यो कुनै नहुने टार्गेट होइन। हामीले चाहिँ अलि ओभर एम्बिसियस भएर चाहिँ राखेको छ भने हामीलाई अलि त्यसलाई स्टडी गरेर राखेका छौँ र त्यो टार्गेटलाई मिट गर्न सकिन्छ। त्यो मिट गर्ने विधि के हो भनेर पनि प्रश्न गरेका छौँ। के भने त्यसको ऐन कानुनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ, त्यो टार्गेट मिट गर्नलाई हामीले कहाँ कहाँ के के हिट गर्नुपर्छ भन्ने कुरा पनि हामीले प्रष्ट चाहिँ राखेका छौँ। हुनाले त्यो टार्गेटहरू मिट हुँदैन भन्ने होइन। जस्तो चाहिँ जिडिपी ग्रोथको कुरा, जिडिपीको कुरा 70 बिलियन डलरको जिडिपी भनेका छौँ। अब 2035मा गएर हामीले 111 बिलियन डलरको चाहिँ जिडिपी भनेका छौँ। 2070मा 70 बिलियन, के अरे 2030मा 70 बिलियन डलर होइन। त्यो भएको हुनाले त्यो टार्गेट मिट नगर्ने टार्गेट होइन।
किन 71 हुन सकेन, किन 69 हुन सकेन, के आधारमा क्यालकुलेट गर्नुभएको छ तपाईँहरूले?
होइन, त्यो त हाम्रो जिडिपी ग्रोथको चाहिँ पर्सेन्टेजलाई हिसाब गरेर विविध क्षेत्र चाहिँ हिसाब गरेर अहिले करिब करिब 45-46 अरब डलरको चाहिँ हाम्रो जिडिपी ग्रोथ छ होइन, जिडिपी छ, जिडिपी ग्रोथ होइन, जिडिपी छ। त्यो जिडिपीलाई चाहिँ हामीले 5 वर्षको चाहिँ हिसाब गरेर धेरै कुरा फ्याक्टरहरूलाई राखेर क्यालकुलेसन गरेर राखेको होइन। अरूले जस्तो एडहकमा चाहिँ 5 वर्षमा हामी चाहिँ 100 बिलियन डलरको चाहिँ हामी जिडिपी ग्रोथ जिडिपी बनाउँछौँ भनेर त हामीले बनाएको छैनौँ, त्यो त हामीले हिसाब गरेर राखेका छौँ। त्यस्तै हाइड्रो पावर हामी नेक्स्ट 5 इयर्समा 12,000 मेगावाट र 10 वर्षमा चाहिँ 25,000 भनेका छौँ होइन। त्यो हामीले क्यालकुलेसन गरेर राखेका छौँ। हरेक व्यक्तिलाई सेयर दिन्छौँ भनेका छौँ, हरेक व्यक्तिलाई कम्तीमा 1000 किता सेयर चाहिँ हाइड्रो पावरको दिन्छौँ भनेका छौँ। त्यो भनेको पनि हामीले प्रोजेक्ट वाइज हिसाब गरेर राखेको विषयहरू हुन्।
तपाईँ त नेपालको कर्मचारी तन्त्रलाई पनि राम्रोसँग बुझ्नुभएको, नाडी छाम्नु भएको व्यक्ति, 8 वर्षभन्दा बढी त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेर काम गर्नुभयो, जिम्मेवारी निर्वाह गर्नुभयो।
तर
त्यसपछि जेनजी आन्दोलनपछि त 3वटा मन्त्रालय सम्हालेर काम गर्नुभयो, सरकारमा जानुभयो। यसबिचमा नेपालमा काम गर्नलाई चाहिँ कतिको सहज रहेछ डेलिभरी दिनको लागि, पर्फर्मेन्स देखाउनको लागि अनि सबै संयन्त्रहरूबीच समन्वय गरेर काम गर्नको लागि?
हामीले जुन डेलिभरी दिएका छौँ हाम्रो एफर्टले अहिलेको एक्जिस्टिङ नियम कानुन र चाहिँ पोलिसीलाई हेरेर त्यसैमा टेकेर हामीले दिएको डेलिभरी हो, हामीले जुन डेलिभरी दिइरहेछौँ। तर हामी जुन हिसाबले सोचिरहेछौँ एकदमै द्रुत विकासको चाहिँ हामीले कल्पना गरिरहेछौँ, त्यो अहिलेको नियम कानुनलाई चाहिँ खारेज वा संशोधन नगरिकन हुँदैन, त्यो सम्भव छैन। त्यही भएको हुनाले हाम्रो प्रतिबद्धता पत्रमा प्रष्ट कुरा के राखेको छ भने त्यो चाहिँ ऐन कानुन र नियमलाई संशोधन र वा खारेज नगरिकन त्यो बन्दैन, त्यो गर्नुपर्छ भनेका छौँ। र अर्को कुरा चाहिँ ट्रेड युनियनको विषय पनि हामीले उल्लेख गरेका छौँ। नेपालमा एउटा यो जति पनि चाहिँ पार्टीहरू छन्, पार्टीहरूको ट्रेड युनियन खोल्न पाउने अधिकार जुन छ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेका छौँ। व्यवस्थित भनेको पार्टीगत भन्दा पनि एउटा आधिकारिक ट्रेड युनियन बाहेक त्यो अरू पार्टीगत ट्रेड युनियनहरूको त्यति आवश्यकता छैन। त्यसले गर्दाखेरि धेरै सङ्घ संस्थाहरू सरकारी कार्यालयहरूमा धेरै काममा त्यसले पनि बाधा पुर्याइरहेको हुन्छ। कारणले यो विषयहरूलाई पनि, यो ब्युरोक्रेसीलाई कसरी रिफर्म गर्ने भन्ने विषय पनि हामीले उल्लेख गरेका छौँ। यो सचिवहरू एउटै चाहिँ जुन हायरार्कीबाट आएको हुन्छ, सचिवहरूको पर्फर्मेन्सलाई कसरी चाहिँ इन्हान्स गर्न सकिन्छ भनेर हामीले 30% चाहिँ सचिवहरूलाई पनि चाहिँ उसबाट चाहिँ कन्ट्र्याक्टबाट बाहिरबाट पनि ल्याउनुपर्छ। त्यसले चाहिँ एउटा कम्पिटिसनलाई एन्हान्स गर्छ र त्यसलाई चाहिँ एफिसियन्सी बढाउँछ भन्ने हिसाबले हामीले यस्तै धेरै सजेसनहरू गरेका छौँ। अब शासकीय स्वरूपमा के के गर्ने होइन, निर्वाचन प्रणालीमा के के गर्ने भनेर हामीले धेरै कुराहरू चाहिँ सजेसनको रूपमा, प्रस्तावको रूपमा राखेका छौँ, जहाँ जसको लागि संविधान संशोधन गर्नुपर्छ। जस्तो हामीले शासकीय स्वरूपकै विषयको कुरा गर्दाखेरि प्रत्यक्ष निर्वाचित चाहिँ प्रदेशको मुख्यमन्त्री किनभने यहाँको सङ्घको सरकार चेन्ज हुनासाथ मुख्यमन्त्री पनि चेन्ज हुने, सबै चेन्ज हुने। त्यो भएको हुनाले प्रत्यक्ष निर्वाचित भइदियो भने त्यसको स्टेबिलिटी धेरै हुन्छ होइन। प्लस चाहिँ संसद पनि 550 जना संसद चाहिँ प्रदेशमा किन चाहियो होइन, त्यसको लागि सङ्ख्या चाहिँ कटौती गर्न सकिन्छ। मन्त्री धेरै किन र चाहियो, 5-7 जना भए हुन्छ।
शासकीय स्वरूपमा परिवर्तनको खाँचो छ।
धेरै खाँचो छ। अब स्थानीय निकायको पनि शासकीय स्वरूपमा खाँचो छ, किनभने पार्टीगत रूपमा भन्दा पनि त्यहाँ स्वतन्त्र व्यक्तिहरू आउनु चाहिँ ठिक हुन्छ भन्ने स्थानीय निकायको त्यसको इफेक्टिभनेस को लागि त्यो हुन्छ। हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ। यस्तै यस्तै हामीले चाहिँ कार्यान्वयन कसरी चाहिँ फास्ट ट्र्याकमा गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मेजर फोकस दिएर धेरै कुराहरू त हामीले गर्ने भनेर प्रस्ताव गर्छौँ, टार्गेट राख्छौँ, तर त्यो टार्गेट मिट गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ रोडम्याप दिएको हुँदैन।
हामीले चाहिँ त्यो रोडम्याप सहितको चाहिँ टार्गेटहरू सेट गरेका छौँ।
तपाईँहरूलाई जनताले पत्याउँछन्?
जनताले किन पत्याउँदैन? जनताले पत्याउने आधार
तपाईँहरूसँग सङ्गठन हुनु पर्यो, नेताहरू हुनु पर्यो।
छन्, जनताले पत्याउने आधार भनेको हिजो हामीले काम गरेका छौँ, टेस्ट गरेका छौँ, we are tested, होइन? हामीले काम गरेर देखाएका छौँ। मन्त्री हुँदा पनि काम गरेर देखाएका छौँ, चाहिँ कार्यकारी भूमिकामा हुँदा पनि काम गरेर देखाएका छौँ, काम गरेर देखाएका छौँ। र हामीले एउटा ब्युरोक्रेसी बुझेका छौँ, नेपालको चाहिँ पोलिटिकल चाहिँ सिस्टम बुझेका छौँ, नेपालको हरेक कानुन नियम कानुन बुझेका छौँ र लिडरसिप, म्यानेजमेन्ट र टेक्निकल एक्सपर्टिज सबै कुरामा हामी चाहिँ निपुण छौँ। भएको हुनाले यो विषय अरूलाई त्यो विषय बुझेर लागू गर्नलाई एक वर्ष लाग्ला, हामी चाहिँ त्यो कार्यान्वयन गर्ने चरणमा पुग्दाखेरि भोलिपल्टदेखि कार्यान्वयन गर्ने चरणमा हामी पुग्छौँ। त्यो कारणले हामीलाई चाहिँ त्यो विश्वास नगर्ने कुरै भएन नि। अब पार्टी भर्खर गठन भएको, पार्टीले के गर्छ, पार्टी सङ्गठन के हुन्छ भन्ने कुरा त अब भोलि परिणामले देखाउँछ। पार्टी भनेको हामीले त्यसलाई कसरी चाहिँ विस्तार गर्दै जाने, लङ टर्ममा दीर्घकालीन रूपमा कसरी अगाडि बढ्छ भन्ने कुरा त त्यो पार्टी सङ्गठनले गर्ने कुरा हो नि।
जेनजी आन्दोलनको एउटा स्टेक होल्डर हो कुलमान घिसिङ। जेनजी आन्दोलनलाई ओन गर्नुभयो, अपनत्व लिनुभयो, जेनजीहरूको भावनालाई स्वीकार्नुपर्छ, उनीहरूको भावना अनुरूप सरकार अघि बढ्नुपर्छ, माग सम्बोधन गर्नुपर्छ भन्नुभयो। जेनजीहरूले सरकारमा पठाए तपाईँलाई, 3वटा मन्त्रालयको जिम्मेवारी दिए, तर बिचमै छोडेर भाग्नुभयो उहाँ, जनतालाई धोका दिनुभयो भनिरहेछन् नि, अनि फेरि पत्याइदिनु पर्ने भनिरहेछन् नि।
जनतालाई धोका दिएको होइन कि देशको विषम परिस्थितिलाई मूल्याङ्कन गरेर त्यो जिम्मेवारी लिएर देशलाई एउटा सही अवतरण गरेर बाहिर निस्किएका हौँ हामी। त्यो बेला जुन बेला जेनजी आन्दोलनपछि मेरो पनि प्रधानमन्त्रीको चाहिँ रूपमा चाहिँ चर्चाहरू हुन्थे, होइन? अब जेनजी आन्दोलनपछि अहिलेको सम्माननीय प्रधानमन्त्रीको रूपमा आइसकेपछि त्यो मन्त्रीमण्डल बनाउनलाई एउटा क्रेडिबल व्यक्तित्वहरू, समाजमा प्रतिष्ठित व्यक्तित्वहरूको खोजी धेरै भएका थिए। त्यो खोजीमा मेरो नाम चाहिँ आयो, होइन? अरू पनि आए, मेरो नाम पनि आए, बोलाउनु भयो, कुरा गर्नुभयो। मैले त सुरुमै के भनेको थिएँ भने म पार्टी खोलेर जान्छु, अब चुनाव डिक्लेयर भइसकेको छ, मलाई मन्त्री हुनु छैन भनेर मैले भनेको थिएँ। अब जेनजीका साथीहरू, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब पार्टी अथवा भोलि इलेक्सनमा जाने कुरा पछि जानुहोस्, अहिले चाहिँ आउनु पर्यो भन्ने उहाँहरूले प्रस्ताव राख्नुभयो। त्यो बेला कोही पनि चाहिँ मन्त्रीमण्डलमा जान इच्छुक थिएनन्, त्यो चुनौती सामना गर्ने कोही पनि थिएनन्, कोही पनि आएको थिएन। त्यसरी अब कसैलाई प्रधानमन्त्री नै प्रस्ताव गर्दा पनि जाने अवस्था थिएन त्यहाँ। त्यो भएको हुनाले त्यस्तो अवस्थामा हामीले मन्त्रीमण्डलमा स्वीकार गरेर ल ठिक छ, अब चाहिँ देशको एउटा परिस्थिति जुन छ त्यसलाई चाहिँ एउटा सही अवतरण गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, जिम्मेवारीबाट भाग्नु हुँदैन भनेर जिम्मेवारी लिएको हो नि त, होइन? वास्तवमा मैले यो जिम्मेवारी लिइसकेपछि राष्ट्रलाई ठुलो चाहिँ योगदान पुगेको छ, किनभने मन्त्री भएर पनि 3टा मन्त्रालय सम्हालेर मैले देश र जनताको लागि डेलिभरी दिएको छु। 3 महिनामा मन्त्रालयको सरकारको चिया खाएर, चिया चाहिँ खायौँ, अरू चाहिँ मन्त्रालय तलब भत्ता के पनि लिएन, एक रुपियाँ लिएनौँ हामीले, नलिकन 24 घन्टामा 16 घन्टा खर्चु, के अरे 18 घन्टा खर्चु भनेको थिएँ, 18 घन्टाभन्दा बढी नै खट्यौँ हामी, बढी नै खट्यौँ।
तलब भत्ता सेवा सुविधा केही पनि लिनु भएन।
24 घन्टा चाहिँ मन्त्रालय चाहिँ को कामहरूमा खट्यौँ।
र त्यसरी हामीले एउटा डेलिभरी गऱ्यौँ र सरकारको क्रेडिबिलिटी बढायौँ, होइन। र हामी गइसकेपछि अरू साथीहरू होइन पढ्नु अरू अरू म त्यसमा आउँछु।
तर तपाईँहरूलाई त प्रश्न उठाए नि त, बिचमै छोडेर हिँड्नुभयो भनेर।
म गएपछि म अनि त्यसपछि अरू
चुनावी सरकारमा जानुभयो, अन्तरिम सरकार, नागरिक सरकारमा जानुभयो, अनि पछि दल खोल्नुभयो।
मलाई भन्नु दिनुहोस् न, अरू साथीहरू पनि आउनुभयो। त्यसपछि पनि अरू साथीहरूलाई पनि भन्दाखेरि त्यसपछि पनि कोही पनि आउन चाहनु भएको थिएन। म भन्न त भन्दिनँ अहिले, किनभने यो यसमा चाहिँ चुनौती देखेर आउनु भएको थिएन, होइन। हामीले त्यो चुनौती स्वीकार गरेर आएको यो मन्त्रीमण्डलमा। यदि म यहाँ मन्त्रीमण्डलमा नआएर पार्टी खोलेको भए यो रास्वपा भन्ने कुनै पनि पार्टी हुँदैन थियो। यो पहिलो पार्टी उज्यालो नेपाल पार्टी हुन्थ्यो, होइन, कुनै पनि आउनेवाला थिएन। तब हामीले त्यो पार्टीलाई पछि चाहिँ 3 महिनापछि खोल्यौँ अब अरू साथीहरूले। तर देशको लागि त एउटा
नयाँ र वैकल्पिक शक्तिको धारको नेतृत्व चाहिँ कुलमान घिसिङले गर्नुहुन्थ्यो।
त्यो त डेफिनेटली अहिले पनि हामी गर्छौँ, अब हेर्दै जानुहोस् न। अब यो चाहिँ जुन भयो, अब डेलिभरी दियौँ, चुनाव
मन्त्री बनेको प्रति पनि पछुतो छ।
होइन, चुनाव हुने वातावरण बनायो नि, चुनाव हुने वातावरण बनाउनुमा हाम्रो हात छ नि, होइन। त्यो त मन्त्रीमण्डलको टिम हो नि, हाम्रो हात भयो नि त, हाम्रो पनि कन्ट्रिब्युसन भयो नि त्यहाँ। त्यो चुनाव हुने वातावरण बनाएर राज्यलाई एउटा चाहिँ सही ट्र्याकमा ल्याउनु चाहिँ ठुलो कन्ट्रिब्युसन भएन। त्यो कन्ट्रिब्युसन गरिसकेपछि मैले जे बोलेको थिएँ प्राइम मिनिस्टरले त्यही भन्नुभएको थियो, तपाईँलाई छुट छ, तपाईँ पछि चाहिँ चुनावमा जानुहोस्, पार्टी खोल्नुहोस्, जे गर्न पनि तपाईँलाई छुट छ, अहिले आउनु पऱ्यो भन्नुभयो। उहाँले पटक पटक बोल्नु भएको छ, धेरै ठाउँमा बोल्नु भएको छ, त्यो कुरा चाहिँ उहाँले एकदमै आफूले पनि बोल्नु भएको छ। अब त्यो गऱ्यौँ, त्यही अनुसार हामीले राजीनामा दिएर आयौँ, होइन।
नागरिक सरकारको मन्त्रीको नैतिकता खोइ भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब राजीनामा के को नैतिकता, के को नागरिक सरकारको नैतिकता? हिजो हामीले म अरूको कुरा गर्दिनँ, मैले जुन कमिट गरेर गएको थिएँ त्यही कमिटमेन्ट अनुसार गरेर। अब त्यहाँ एक महिनाको सरकारमा बसेर म चाहिँ सरकार चाहिँ सम्पन्न गरेर जान्छु भन्ने कि अब म सरकार चाहिँ इलेक्सनमा गएर अब नेक्स्ट चाहिँ गभर्मेन्टमा संसदमा गएर यो देशको आर्थिक रूपान्तरण गर्नुपर्छ भनेर आएको हो नि त हामी त। मेरो उद्देश्य त एउटा सरकार चलाएर अब चाहिँ चुनाव गरेर म एउटा अब आफ्नो हिसाबले बस्छु भन्ने त मेरो त उद्देश्य थिएन। मेरो उद्देश्य त मैले प्रश्न भनेको थिएँ। त्यो भएको हुनाले मेरो उद्देश्य के हो भने यो देशको परिवर्तनको लागि, यो देशको समृद्धिको लागि चाहिँ अगाडि बढ्ने भनेपछि त म इलेक्सनमै आउने हो नि त, होइन। त्यो इलेक्सनको लागि मैले सही काम गरेर इलेक्सनमा आउनु चाहिँ गलत भयो, त्यो कुनै पनि हालतमा गलत होइन। र मैले जुन कमिट गरेको थिएँ त्यो कमिटमेन्ट पुरा गरेर आएको छु। त्यो हुनाले मैले राज्यलाई पनि कन्ट्रिब्युसन गरेँ, योगदान गरेँ र अर्को पटक इलेक्सन पछिको सरकारमा पनि योगदान गर्छु भनेर इलेक्सनमा आएको छु, सही नेतृत्व दिन्छु भनेर इलेक्सनमा आएको छु। त्यो भएको हुनाले यो कुनै हालतमा हामीले गलत काम गरेको पनि होइन। यो चाहिँ यो देशको योग चाहिँ आर्थिक रूपान्तरणको लागि हामीले कन्ट्रिब्युसन योगदान गर्नको लागि आएको र मैले जे भनेको थिएँ त्यही गरेको छु।
प्रधानमन्त्री बन्ने दाबी गरिरहनु भएको छ, संसदमा चाहिँ बहुसङ्ख्यक व्यक्तिहरू हाम्रा सांसदहरू हुन्छन् भनिरहँदाखेरि यसबिचमा तपाईँहरू त छिन्न भिन्न हुनुभयो नि त। फेरि तपाईँ आफैलाई चुनाव जित्नको लागि धौधौ छ भन्ने खालको एउटा भाष्य सिर्जना गरेर एउटा अहिले सूचना फैलाइराखिएको छ क्या।
ठिक छ, अब त्यो सूचना फैलाउने मिडिया कसले चलाइरहेछन्, मिडियाले के लेख्छन् त्यो त्यतिर जाँदैन, म जान चाहन्न। मिडियाले लेखेको विषयमा कहाँबाट परिचालित हुन्छन्, के हुन्छन्, त्यो म धेरै कुरा बुझ्छु, होइन। हाम्रो उज्यालो नेपाल पार्टीको जित्ने नै उम्मेदवारहरूलाई पनि त्यहाँ लिस्टमा पनि नराख्ने मिडियाहरू छन्, यहाँ लिस्टमा पनि राख्ने, 1 2 3 4 मा लिस्टमा जसले जित्छ त्यसलाई चाहिँ लिस्टमै राख्दैनन् हाम्रो उज्यालो नेपाल पार्टीका भनेपछि छन्। मिडियाले पनि त्यो कुरा रियलाइज गर्नु पर्यो, होइन। त्यो सधैँ त्यस्तो हुँदैन। मिडियालाई पनि म अहिले भन्न चाहन्छु, जो जो मिडियाले चाहिँ समाचार सम्प्रेषण गरिरहेछ, सही समाचार सम्प्रेषण गर्नुहोस्। कसैको चाहिँ दबाबमा अथवा प्रभावमा परेर चाहिँ त्यो गर्नु भएन, त्यसरी गर्नु भएन, होइन। अब जहाँसम्म मेरो कुरा छ, जनताले विश्वास गर्छ जनताले विश्वास गरेर मलाई चुन्छ भनेर म इलेक्सनमा आएको छु। जनताले भारी मतले मलाई चाहिँ जिताउनुहुन्छ भन्ने मेरो विश्वास छ। त्यो भएको हुनाले अब यो मिडियाले कहाँ लेख्यो भन्ने कुरामा म जान्न।
एउटा एक्जिट पोलै सार्वजनिक भएको थियो नि, त्यसप्रति चाहिँ के भन्नुहुन्छ तपाईँ?
एक्जिट पोलमा मेरो विश्वास पनि छैन, त्यो सही पनि छैन, त्यो एकदमै चाहिँ त्यो किसिमले बायसनेस, त्यतिसम्मको बायसनेस चाहिँ गर्नु हुँदैन।
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छ नि,
मेरो प्रतिस्पर्धक प्रदीप भनेको को हो भन्ने नै तपाईँले कतिले कसले भन्नु, मेरो प्रतिस्पर्धी जो प्रतिस्पर्धी नै होइन त्यसको लागि मैले के भन्ने,
जुन मिडियामै नाम लेखिएको थियो क्या, राजुनाथ पाण्डे।
त्यो प्रतिस्पर्धी होइन मेरो। उहाँ
तर उहाँले त भन्नुभएको छ म बालेनको सेवक हुँ, म संसदमा पुगेर पनि बालेनकै सेवक बन्छु।
प्रतिस्पर्धी त हुनसक्छ अब कसले को सेवक बन्छ? म त कसैको सेवक बन्दैन, म सेवक देशको सेवक बन्ने हो, जनताको सेवक बन्ने हो। हामी नेता बन्न आएको पनि होइन, सेवा चाहिँ जनताको गर्ने हो, कसैको सेवक बन्न आएको हो र यहाँ होइन, जनता र देशको सेवक बन्ने हो।
उहाँले चुनाव जित्छु भन्दै हिँड्दै गर्दाखेरि घर दैलो अभियानमा तपाईँलाई चाहिँ के भनिरहेका छन् जनताले?
होइन, घर दैलोमा अब सबै जनतासँग एकदमै राम्रो रेस्पोन्स छ होइन। अब मैले धेरै सबै ठाउँमा त पुग्न सकेका छैन, टाइमको पनि कन्सटेन्ट छ। अब जहाँ जहाँ पुग्यौँ हामी पुग्न सक्यौँ, आम पब्लिकको चाहिँ रेस्पोन्स राम्रो छ। तपाईँले केही कन्ट्रिब्युसन गर्नुभएको छ, त्यहीँ केही देशको लागि गर्नुभएको छ, समाजको लागि गर्नुभएको छ, त्यसको चाहिँ गुण चाहिँ तिर्नुपर्छ है हामीले भन्ने चाहिँ उहाँले भनिराख्नु भएको, मलाई नै भनेको कुरा चाहिँ त्यस्तो सम्म भन्नुभएको छ। हामी चाहिँ तपाईँ जुनसुकै पार्टी भए पनि हामी चाहिँ अहिलेलाई तपाईँलाई हाल्छौँ भन्ने पनि भन्ने धेरै सुनिन्छ, उहाँहरूको कुरा पनि सुनिन्छ। तपाईँको कामको गुण तिर्नुपर्छ है भन्ने चाहिँ धेरैबाट सुनिन्छ र तपाईँ चाहिँ एउटा सही क्यान्डिडेट हो र अहिले यो क्षेत्रबाट तपाईँले जित्नुपर्छ भन्नेमा उहाँहरू चाहिँ ढुक्क देखिन्छ।
तपाईँहरूले अहिले आक्रामक चुनावी सभा, भाषण अनि चुनाव प्रचार प्रसार गर्नुभएको छैन, तर तपाईँ नै 12 दिनसम्म रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले त रोड सो गरिरहेछ। उहाँहरूको त्यो एउटा लहर देखिन्छ।
होइन, लहर त भोलि परिणामले देखाउँछ नि त, परिणाम के आउँछ भन्ने। अब त्यो कुरा अहिलेलाई छोडिदिनुहोस्, भोलि परिणाम आएपछि देखिन्छ के लहरले के कहाँसम्म ल्याउँदो रहेछ भन्ने कुरा। अब हामी पनि त्यसैभरि घुमेका छौँ, कहाँ कसले जित्छ भन्ने कुरा हामीलाई प्रश्न थाहा छ।
बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसमा
त्यो उहाँलाई नै सोध्नु न, मलाई किन सोध्नु?
प्रचण्डलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, उहाँसँग मेरो अहिले पनि राम्रै सम्बन्ध छ, राम्रो उहाँसँग चाहिँ काम गर्ने मौका पाएँ होइन, उहाँलाई म सधैँ सम्मान गरिरहेको छु होइन। प्रचण्ड मात्रै होइन, जनार्दनजीको पालोमा मेरो चाहिँ उपा हो, के अरे कार्यकारी भूमिकामा विद्युत प्राधिकरणमा एमडी भए हो र अरू पनि अरूको पालोमा पनि भएको छ।
तपाईँले त जनार्दन शर्मालाई त समर्थनै जनाउनु भएको छैन रुकुम पश्चिममा,
रुकुम पश्चिममा उहाँ
उज्यालो नेपाल पार्टीले साथ दिएको छ।
हाम्रो उम्मेदवारले उहाँहरूलाई छोड्नु भएको छ।
अहिले प्रचण्डसँग कुराकानी, भेटवार्ता, संवाद हुन्छ कि हुँदैन तपाईँको?
अब त्यो भइ हुन्छ, त्यो त्यसमा त के भयो र, त्यसमा त
किन भन्दा उहाँ प्रधानमन्त्री हुँदाखेरि, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि तपाईँ विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो।
होइन। राजनीतिक रूपमा अब पार्टीगत रूपमा अब विभिन्न पार्टी हुन सक्छन्, त्यसमा अर्को पार्टी पाटो भयो, त व्यक्तिगत रूपमा त त्यो छुट्टै कुरा भयो
उज्यालो नेपाल पार्टी खोल्नुभन्दा अगाडि सँगै मिलेर जाने, सहकार्य गर्ने विषयमा छलफल संवाद केही भएको थियो?
होइन। त्यस्तो खास कुरा त्यस्तो भएको थिएन। अब उज्यालो नेपाल पार्टी हामी खोलेर अगाडि बढ्छौँ भनेपछि अब त्यसमा ठिक छ, तपाईँहरू चाहिँ सबैको त्यसमा त किन अब्जेक्सन रहन्छ र?
तर तपाईँलाई त उहाँले रेड कार्पेट बिछाइराख्नु भएको थियो, तपाईँ जानु भएन भनेर धेरै ठाउँमा गुनासो पनि गर्नुभएको थियो नि।
होइन, अब रेड कार्पेट त म जान्छु भन्दाखेरि सबैतिर चाहिँ जाने नै हुने नै भइहाल्यो होइन। तर अब आफूले कसरी भोलिको राजनीतिक भविष्य, आफ्नो क्यारियर कसरी बनाउने भन्ने कुरा चाहिँ आफूले नै गर्ने हो। त्यो भएको हुनाले मेरो आफ्नो उद्देश्य अनुसार आफ्नो एउटा भिजनलाई लिएर अगाडि बढेको छु। अब त्यसमा त्यतातिर नै हामी बढी फोकस भएर अगाडि बढ्छौँ।
प्रचण्ड संसदमा पुगेको देख्न चाहनुहुन्छ है चाहनुहुन्न तपाईँ?
उहाँसँग मेरो किन दुश्मनी हो र? उहाँ सधैँ संसदमा पुगिराख्नु भएको छ, अझै अझै पुग्नुहुन्छ, फेरि पनि प्रधानमन्त्री हुनुहोला। त्यो उहाँसँग मेरो त के को दुश्मनी, उहाँलाई त शुभकामनै दिनुपर्छ।
तपाईँहरू सहकार्य पनि गर्न सक्नुहुन्छ संसदमा पुग्नुभयो भने प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीसँग।
अब भोलि होइन, भोलिको चाहिँ संसदको संरचना कस्तो भन्छ होइन, के भन्छ, त्यो तत्कालीन अवस्थाको कुराहरू हुन्। अहिले नै म किन यति प्रेडिक्ट गर्ने र?
तथापि एक खाले हिसाब किताब त हुन्छ नि राजनीतिमा।
होइन, अब राजनीति भनेको चाहिँ सबै जो पनि जोड्छन् फुट्छन्, त्यो धेरै कुराहरू हुन्छन्। मुख्य कुरा चाहिँ अलिकति निष्ठावान भएर देशको समृद्धिको लागि होइन चाहिँ सुशासन कायम गरेर अगाडि बढ्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
यो निर्वाचनमा जनार्दन शर्मालाई सघाउनु भयो अनि प्रचण्डलाई सघाउनु भएन भनेर पनि बाहिर टिका टिप्पणी हुन्छ क्या।
हामीले राष्ट्रिय रूपमा त्यस्तो केही पनि हाम्रो अन्डरस्ट्यान्डिङ केही पनि भएको छैन। अब स्थानीय रूपमा अब कसले कुनै उम्मेदवारले छोड्छन्, कुनै उम्मेदवारले छोड्छन्, आफ्नो आफ्नो हिसाबले आफू आफै गरेको हो। त्यो हामीले राष्ट्रिय रूपमा कुनै अन्डरस्ट्यान्डिङ गरेको छैन।
काठमाडौँ 3 मा तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग छ?
अब म आफू आफ्नो हिसाबले म आफू जित्नलाई लागेको छु। मेरो प्रतिस्पर्धा म चाहिँ यो पार्टी यो व्यक्ति भनेर म किन भनेर म आफू जित्न लागेको छु।
तर पनि एउटा त हुन्छ नि आकलन, नेकपा एमाले हो कि नेपाली कम्युनिस्ट पार्टी हो कि नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी?
मलाई विश्वास गरेर, मलाई विश्वास गरेर क्षेत्र नम्बर 3 को जनताले जिताउनुहुन्छ, त्यति म जिताउनुहुन्छ।
तपाईँ जित्नेमा ढुक्क हुनुहुन्छ, चुनाव जितेर प्रधानमन्त्री बन्नुहुन्छ।
अब प्रधानमन्त्री बन्छ कि विपक्षमा बस्छ कि भोलिको संसदको चाहिँ संरचनाले गर्ने कुरा भयो।
पुराना दलहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँको? जसरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नै छ,
अब पुरानो होइन, पुरानो दल अब जनताको नजरमा पुरानो र नयाँ छान्ने भन्ने छ होइन। अहिले धेरैजसो पुरानो छान्ने कि नयाँ छान्ने भन्ने एउटा उनै चलेको देखिन्छ। अब त्यो हो भने नयाँ पुरानोको सट्टा नयाँ छान्ने हो भने उज्यालो नेपालभन्दा बाहेक कुनै पनि नयाँ छैन।
एउटा ट्रेन्ड नै चलिरहेछ कि अहिले।
हिजो जेनजी आन्दोलन पछिको चाहिँ जेनजी आन्दोलनको स्पिरिटमा र चाहिँ घाइते शहीद परिवारले बनाएको पार्टी हो, रगत बगेको पार्टी हो, शहीद बनेको पार्टी हो। त्यो भएको हुनाले उज्यालो नेपाल नै नयाँ पार्टी हो, अरू सबै पुराना हुन्। त्यो भएको हुनाले नयाँ पार्टी भनेको उज्यालो नेपाललाई नै जनताले मतदान गर्नुहुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो भनिरहेछन् नि।
अब संसदमा गइसक्नु भएको छ, उहाँहरू मन्त्री उप प्रधानमन्त्री भइसक्नु भएको छ। त्यो भएको हुनाले नयाँ भनेको चाहिँ उज्यालो नेपाल पार्टी नै हो।
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ आजको दिनमा सम्झिँदाखेरि के लाग्छ? बाडुल्की लाग्दैन?
म कसैको कमेन्ट गर्दिनँ अहिले,
तथापि तपाईँले सङ्गठन बनाउनु भयो, नेताहरू बनाउनु भयो, सदस्यहरू बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमै केही व्यक्तिहरू छन् नि त, तपाईँले समानुपातिक सूचीमा राखेका रिमा विश्वकर्मा लगायतका नेतृत्व, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, आफ्नो व्यक्तिगत स्वतन्त्र। आज अब हिजो कुनै पार्टीमा अरू कोही कोही व्यक्ति थियो होला, हाम्रो पार्टीमा आउनुभयो होला, फेरि अर्को पार्टीमा जानुभयो, अब आफ्नो स्वतन्त्रताको विषय हो। त्यो चाहिँ आफ्नो निष्ठा राखेर कसरी कसले कसरी काम गर्छ। अब अपर्च्युनिटी मात्रै देखिनेहरूलाई त म के भन्नु र होइन, तर अब विभिन्न कारणले कहाँ होलान् उहाँहरूलाई अब त्यो रेस्ट्रिक्सन गर्ने चाहिँ किन गरिस् भन्ने त्यो मेरो ऊ पनि छैन। उहाँहरूको स्वतन्त्र विषय हो, जहाँ आफूलाई कम्फर्टेबल लाग्छ उहाँहरू लाग्नुहुन्छ।
नेपाली काङ्ग्रेस अहिले बदलिएर आएको छ भन्नेको छ नि, जसरी गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस अहिले चुनावमा होमिरहँदाखेरि उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ तपाईँहरूको?
होइन, हाम्रो कुरा के हो भने कुनै पनि पार्टीलाई म एकदमै निरपेक्ष रूपले यो पार्टी गलत यो पार्टी सही भन्दिनँ, होइन। अब पार्टी भन्दा पनि त्यो व्यक्तिहरूको कुराहरू आउँछन्, होइन। त्यो गलत भन्ने पार्टीभित्र पनि सही व्यक्तिहरू हुन्छन् नि त, होइन। त्यो भएको हुनाले अब पार्टीको ओभरअल सिस्टम कसरी चल्छ भन्ने कुरामा एकदमै महत्त्वपूर्ण छ र त्यो व्यक्तिहरू, त्यो भित्रको व्यक्तिहरूले कसरी चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्छ भन्ने कुराहरूमा चाहिँ भर पर्छ। त्यो भएको हुनाले कुनै पनि पार्टीलाई सापेक्षतामा हेर्नुपर्छ, होइन। त्यो पार्टी सही, यो पार्टी गलत भन्ने भन्दा पनि त्यो भित्रको व्यक्तित्वहरू पनि हेर्नुपर्छ। अब गगनजीप्रति मेरो त्यस्तो नेगेटिभ केही पनि छैन। उहाँ एउटा युवा केही लिड गरौँ भन्ने व्यक्ति हुनुहुन्छ, अहिले नयाँ हिसाबले आउनु भएको छ, उहाँलाई शुभकामना छ।
तपाईँहरूको विगतमा केही एजेन्डामा त कुरा पनि मिल्थ्यो नि होइन, जस्तो एमसिसी लगायतका एजेन्डाहरूमा
एमसिसीको विषय भनेको तत्कालीन संसद, तत्कालीन सरकारसँग जोडिएको विषय हो। म त्यो विद्युत प्राधिकरण एमडीसँग म के जोडेको छ र मैले कहीँ बोलेको छु?
गगन थापा र बालेन्द्र शाहलाई पिक गर्दाखेरि, रोज्नु पर्दाखेरि चाहिँ कसलाई पिक गर्न चाहनुहुन्छ तपाईँ?
म त्यस्तो चाहिँ यसलाई पिक गर्ने उसलाई पिक गर्ने भनेर तपाईँलाई किन भन्छु र अहिले,
तथापि उहाँभन्दा उहाँ बेटर भन्ने त केही हुन्छ नि, जसरी प्रधानमन्त्रीको उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू,
होइन। अहिले यसरी कम्पेयर गर्ने किन कम्पेयर गर्नुहुन्छ भने अब तपाईँले प्रश्न देखिसक्नु भयो होइन।
बालेन्द्र शाह, गगन थापा, हर्क साम्पाङ।
प्रश्न तपाईँलाई प्रश्न थाहा छ नि कसको क्यापासिटी के छ, को कस्ता व्यक्ति हुनुहुन्छ, कसको अनुभव के छ भनेर त प्रश्न छ नि त। अब त्यो कम्पेयर गरेर बस्नुपर्ने हुनै छैन। अब गगनजीको लामो इतिहास छ, राजनीतिक इतिहास छ, सबै इतिहास छ। अब यो भोलि भनेको यो टेस्ट, अब कसैको पनि चाहिँ कम्पेयर गरेर बस्ने होइन कि भोलि टेस्ट भएपछि डेलिभरी दिन थालेपछि मान्छेले बुझ्ने हो। जबसम्म डेलिभरी दिन थाल्दैन, अब यो अहिले चाहिँ यो व्यक्ति सही ऊ व्यक्ति सही होइन। जसले डेलिभरी दिन्छ, जसले देशको लागि केही काम गर्छ, समृद्धिको लागि गर्छ, जनताको सेवा गर्छ, जनताको लागि डेलिभरी दिन्छ, त्यसपछि मात्रै भन्ने कुरा हो।
जसरी कुलमान घिसिङ र हर्क साम्पाङ बीच किन सहकार्य र एकता हुन सकेन भन्ने पनि चर्चा चलिरहेको छ नि अहिले।
होइन, यो विषयमा हामीले त मैले सधैँ भनेको सबैसँग ओपन छु म, होइन। अब पार्टी एकीकरण भन्दा पनि सहकार्यमा चाहिँ हामी ओपन छौँ भनेर मैले सुरुमै भनेको थियौँ। सहकार्य कसरी एलायन्स बनाउने, एलायन्स बनाउन चाहन्छ भने हामी त ओपनै छौँ भनेर भनेको थियौँ। अब उहाँहरूको विचार हो त्यो चाहिँ,
हर्क साम्पाङसँग सहकार्य हुन सक्छ?
होइन। अलायन्स सर्टेन ठाउँहरूमा अलायन्स हुन त समस्या छैन नि त, अलायन्स गरौँ भन्दाखेरि होइन।
किन भन्दा उहाँले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गरिरहनु भएको छ, उहाँहरू आक्रामक देखिनु भएको छ। तपाईँहरू बीच, तपाईँले पनि बिचमा तपाईँ विलखबन्दमा पर्नुभयो।
हामी आफ्नो हिसाबले लागेका छौँ, कुनै विलकबन्धन पनि छैन। हामी एकदमै प्रष्ट भएर एकदम हाम्रो रोडम्याप क्लियर छ। त्यो भएको हुनाले हामी काहीँ हुने छैन, हामी एक्लै पनि जान सक्छौँ। अब कुनै ठाउँमा चाहिँ मिलेका साथीहरूसँग सहकार्य गरौँ भन्दा पनि हामी तयारै छौँ।
हर्क साम्पाङप्रतिको बुझाइ चाहिँ के छ तपाईँको? उहाँहरू तपाईँहरू सँगै भइदिएको भए हुन्थ्यो भन्ने चाहन्छन् कि मान्छेहरू धेरै?
चाहना त धेरै हुन्छन्, होइन। त्यो चाहनाले मात्रै हुँदैन, त्यो भित्रको डाइनामिक्सहरू पनि हेर्नु पऱ्यो, त्यो मिल्नु पनि पऱ्यो, होइन। हामी चाहिँ, म चाहिँ एउटा राम्रो टिम बनोस्, राम्रो चाहिँ काम होस् भन्ने व्यक्ति हो र अरूको टिका टिप्पणी गर्ने व्यक्ति पनि होइन। अनि उहाँहरूले चाहिँ हामी चाहिँ त्यसमा ओपन छौँ। अब उहाँहरूले चाहिँ चाहनुभयो भने र त्यो किसिमले आउनुभयो भने हामी सधैँ ओपन हौँ।
सुशीला कार्की नेतृत्वको सरकारमा तपाईँ मन्त्री बन्नुभयो, सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ के छ अहिले?
कसैको
सरकारले राम्रै गरिरहेछ?
तपाईँको बहिर्गमनपछि?
म आफै भएको सरकारलाई नराम्रो भन्छु म।
तपाईँको बहिर्गमनपछि भनेको मैले।
बहिर्गमनपछि के नराम्रो भएको छ र? अहिले इलेक्सन हुँदैछ, सबै कुरो भइरहेछ, ठिकै छ नि।
सुशीला कार्कीलाई जनता जान्न चाहन्छन् मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब इलेक्सन हुँदैछ, उहाँलाई शुभकामना, उहाँले राम्रो चाहिँ हिसाबले इलेक्सन सम्पन्न भएपछि उहाँको एउटा ठुलो सफलता हुन्छ।
तपाईँ सरकारको एउटा हिस्सा पनि भएको हिसाबले सोधेको, उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनेको थियो नि जेएनजी आन्दोलनको सन्दर्भमा छानबिन गर्नको लागि, त्यो प्रतिवेदन विलम्ब भएपछि धेरै प्रश्न उठिरहेका छन्, के भन्न चाहनुहुन्छ?
सरकारमा हुँदा पनि मैले चाहिँ भन्ने गरेको चाहिँ यो आयोगको प्रतिवेदन छिटोभन्दा छिटो आउनुपर्छ भन्ने एउटा मन्त्रीमध्येमा मै हो है, छिटोभन्दा छिटो आउनुपर्छ भन्ने। अहिले पनि म यो प्रतिवेदनलाई छिटोभन्दा छिटो आओस्, बाहिर आओस् भन्ने नै हो। अब सरकारमा उहाँले अहिले के सोचेर अहिलेलाई स्थगित गर्नुभएको छ, अब उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूले नै सोध्नु होला त्यो।
बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्रीको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो डकुमेन्ट्रीको बारेमा अब जुन त्यसमा भएको सत्यता अब उहाँहरूले बुझ्ने कुरा भयो।
जेएनजीहरूको भावना अनुसार तपाईँहरू अघि बढ्न तयार हुनुहुन्छ?
हामी जेनजीको स्पिरिटमै आएको हो नि त, होइन? जेनजीको स्पिरिटमा अब जेनजी आन्दोलनलाई, जेनजी आन्दोलनपछि जति पनि शहीद भए, जति पनि घाइते भए, अनि सबै घाइतेलाई भेटेको छु मैले, सबै शहीद परिवारलाई सबैलाई भेट्न नसके पनि धेरै जसोलाई भेटेको छु। सबै चाहिँ शहीदको चाहिँ दाह संस्कारमा पुगेको छु। आफ्नो चाहिँ एउटा भावनात्मक चाहिँ ऊ चाहिँ एट्याचमेन्ट गरेको छु। जेनजीकोहरूको मागलाई मैले अन्तिम दिनमा पनि क्याबिनेटमा चाहिँ जेनजीहरूलाई दिनुपर्ने सुविधाको सम्बन्धमा मैले अन्तिम क्याबिनेटमा पनि मैले आफ्नै मन्त्रालयबाट एजेन्डा लगेर स्वीकृत गराएको छु, होइन? अनि जागिरको विषयमा पनि आफ्नो मन्त्रालयमा जेनजीका के अरे शहीद परिवारहरूलाई जागिर दिएको छु। जेनजीको सम्पूर्ण माग जे जे आएछ त्यसलाई सम्बोधन गर्दै अगाडि बढेको मन्त्री क्याबिनेटमा म सशक्त रूपमा लागेको व्यक्ति हो। त्यो भएको हुनाले जेनजी र जेनजीका साथीहरू जुन अहिले यो पार्टीमा आबद्ध छन्, कसैको खुट्टा छैन, होइन, कसैको हात छैन, होइन, घाइतेहरू छन्, शहीद परिवारहरू छन्, होइन, यो त्यो भएको हुनाले यो पार्टी नै यो के भन्छ जेनजी आन्दोलनले जन्माएको पार्टी हो,
राजनीति गर्न सहज रहेछ कि कुनै कर्मचारी भएर अथवा कुनै एउटा स्ट्रिममा बगेर एउटा हिस्सेदार भएर बस्न सजिलो रहेछ?
होइन? यो त राजनीति गर्न त कठिनै छ नि, त्यसले त मैले यो कम्पेयर गर्नै मिल्दैन नि। तर म चाहिँ एउटा कुरा के हो भने सधैँ एउटा च्यालेन्ज लिएर हिँड्ने मान्छे हो। म सहजतामा रमाउने मान्छे होइन, होइन? एउटा कम्फर्ट जोनमा बसेर चाहिँ काम गर्नलाई त सबैलाई सजिलो हुन्छ नि त। म कम्फर्ट जोनमा बसेर गरौँ भनेको भए म यो राजनीतिमा नआएर पनि म कुनै ब्याङ्क के अरे वर्ल्ड ब्याङ्क, एडिबी, इन्टरनेसनल उसमा गएर इनर्जी एक्सपर्टको रूपमा, केही एक्सपर्टको रूपमा लाखौँ रुपियाँ खाएर चाहिँ तलब खाएर बस्नु पनि सक्थ्यो होला नि। एउटा ल्याभिस स्टाइलमा चाहिँ म आफ्नो लाइफ बिताउन पनि सकिन्छ, होइन? किनभने त्यो मेरो एक्सपर्टिज, मेरो अनुभवले म जहाँ पनि काम गर्न सक्छु, होइन, आफ्नै हिसाबले।
राजनीतिमा चाहिँ साम दाम दण्ड भेद हिलो छ्यापाछ्याप आरोप प्रत्यारोप सबै चल्दो रहेछ होइन?
तर मैले यहाँ किन आएको भने यी सबै कुरा छोडेर मैले ठुलो च्यालेन्ज लिएर आएको छु। त्यो च्यालेन्ज किन लिएको हो भने यो देशमा समृद्धिको लागि, यो देशमा चाहिँ भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नलाई, यो देशमा चाहिँ यो यत्रो रोजगारी नभएर विदेशमा चाहिँ आम युवाहरू अहिले खाडीदेखि लिएर विदेशमा जानुपर्ने बाध्यात्मक स्थिति र सबै चाहिँ परनिर्भरतातिर चाहिँ धकेलिरहेको स्थितिलाई अन्त्य गरेर यो देशलाई समृद्ध बनाउनलाई, स्वाभिमान बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि, सबै युवाहरूको भविष्य यहाँ कोर्नको लागि चाहिँ हामीले बुझेको मान्छेले, केही अनुभव गरेको मान्छे आउनुपर्छ भनेर आएको, यो च्यालेन्ज लिएर आएको। मैले च्यालेन्ज लिएर म सफल भयो भने यो देशलाई राम्रो हुन्छ, यहाँको जनतालाई राम्रो हुन्छ र सफल भएन भने पनि मलाई के फरक पर्छ? मलाई मेरो धेरै ठुलो चाहिँ घाटा भन्ने त केही पनि होइन। राज्यलाई नै सफल हुँदा राम्रो हुन्छ, असफल हुँदा पनि राम्रै हुन्छ, होइन? असफल त किन हामीले असफलता हुन्छ भनेर अहिले नै प्रेडिक्ट किन गर्ने र? उनीहरूले सफल हुन्छ भनेर लाग्ने हो, च्यालेन्ज लिएर लाग्ने हो। च्यालेन्ज लिएर लागेको छ, हामी सफल हुन्छौँ।
तपाईँ नेपाल विद्युत प्राधिकरण लगायतका विभिन्न ठाउँहरूमा सेवा गर्दाखेरि तपाईँलाई धेरै दुःख दिने कामहरू गरिए, तपाईँ विरुद्ध चाहिँ मुद्दाहरू हाल्ने काम गरिए, चित्त दुख्दैन?
पशुपतिमा गएर चाहिँ मजासँग जोगी भएर बस्नुपर्छ। जोगीलाई त धेरै आक्षेप आउँछ।
कतिसम्म भने कुलमान घिसिङलाई भ्रष्टाचारको मुद्दा समेत अख्तियारमा दायर गरियो क्या।
कति आउँछन् कति आउँछन् हेर्नुहोस्, त्यो प्रमाणित हुनु पऱ्यो नि त। म 30-31 वर्ष काम गरेँ, कतिवटा चाहिँ उजुरी गरे होलान्, उजुरी कति हाल्छन् कति हाल्छन्, त्यो उजुरी चाहिँ छानबिन हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो, प्रमाणित भएर चाहिँ देखिनु पऱ्यो, त्यो कुरा हो नि त। अब त्यो उजुरी पर्छ भनेर त के पनि नगरेर बस्नेलाई त के हुन्छ र? के पनि हुँदैन नि। तपाईँले निर्णय नै नगरेर बसेकोलाई के हुन्छ र? तपाईँ कुनै निर्णय नै नगर्ने ठाउँमा, तपाईँले बोलिरहने ठाउँमा तपाईँलाई के उजुरी पर्छ र? तपाईँलाई त कहिलेकाहीँ चाहिँ अरूलाई गाली गऱ्यो भनेर त्यहाँ कता उजुरी हाल्छन्, पर्छ नि तपाईँलाई पनि कहिलेकाहीँ। त्यो उजुरी त के पनि होइन। हामी त त्यहाँ दिनमा 100वटा भन्दा बढी निर्णय गरेर बसेको मान्छे।
त्यसो भए तपाईँ क्लिन हुनुहुन्छ, जस्तो सुकै कटघरामा पनि उभिन तयार हुनुहुन्छ, आरोप लगाउनेहरूलाई च्यालेन्ज दिनुहुन्छ तपाईँ?
निर्णय राज्यको लागि। त्यो त म च्यालेन्ज च्यालेन्ज दिएर आएको छु नि त अहिलेसम्म, 30 वर्षसम्म च्यालेन्ज दिएर आएको छु।
प्रमाणित गर्नलाई।
एक वर्षको कुरा हो र च्यालेन्ज दिएर आएको छु। त्यो सबै कुरा फेस गरेर आएको छु। त्यो भएको हुनाले त्यसमा कुनै दायाँ बायाँ कुनै कुनै छैन।
कुलमान घिसिङ जिम्मेवारीबाट भाग्ने व्यक्ति होइन।
जस्तो सुकै च्यालेन्ज आयो भने जिम्मेवारीबाट भाग्ने व्यक्ति होइन। आफू सिद्धिएर पनि देशमाथि जानुपर्छ, जनतालाई माथि लानुपर्छ भन्ने व्यक्ति हो।
जनता अनि मतदातालाई के भन्न चाहनुहुन्छ?
ल, आम मतदाता र चाहिँ मतदाता र जनतालाई उज्यालो नेपाल पार्टीलाई चाहिँ विश्वास गरेर चाहिँ हाम्रो चिम चिन्हमा
यो पटक चाहिँ चिम चम्काउने होइन त?
चिम चम्काउने, प्रत्यक्षतर्फ चिम चिन्ह र समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गरेर हाम्रो उम्मेदवारहरूलाई जिताएर हामीलाई संसदको एउटा सशक्त चाहिँ पार्टीको रूपमा र बलि सरकारको चाहिँ नेतृत्व गर्ने तहमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्छु।
चिम चम्काउने, घन्टीको रालो निकालिदिने।
चिम चम्काउने, बाँसुरी बजाउने।
हस्, नमस्कार।
ल, धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।